नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले
हजुर हजुर
सानेपा पार्टी केन्द्रीय कार्यालयमा तत्कालीन अवस्थामा निर्वाचन आयोगले नेपाली कांग्रेसका विषयमा गरेको निर्णयलाई नेपालको संविधानको विपरीत, प्रचलित कानुन विपरीत, राजनीतिक दलसँग सम्बन्धित ऐन विपरीत, नेपाली कांग्रेसको विधान विपरीत र निर्वाचन आयोग स्वयंकै विगतमा पार्टीहरूका बारेमा यस्तै विषयमा गरेका निर्णयहरूको स्थापित नजिरका विपरीत निर्णय गरेको कुरालाई अवैधानिक, असंवैधानिक, गैर कानुनी, पार्टी विधान विपरीत, नजिर विपरीत भनेर हामी चाहिँ सम्मानित सर्वोच्च अदालतमा नेपाली कांग्रेसको केन्द्रीय समितिले मलाई कार्यवाहक सभापतिको हैसियतले अख्तियार दिएर म यो मुद्दाको विरुद्धमा, निर्वाचन आयोग निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दामा गएको र त्यो मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको र सबैलाई जानकारी नै छ।
हजुर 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 हजुर।
त्यसरी चाहिँ के छ भन्दा विशेष महाधिवेशन अवैधानिक अथवा अवैधानिक विशेष महाधिवेशन निर्वाचित कार्य समिति अवैधानिक भनेर अदालतमा मुद्दामा गएको अवस्थामा, कार्यवाहक सभापतिको हैसियतले मुद्दामा गएको अवस्थामा फागुन 21 को निर्वाचनमा विशेष महाधिवेशन अवैधानिक भएको र त्यसबाट निर्वाचित कार्य समिति र पदाधिकारी अवैधानिक भएकोले अवैधानिक पदाधिकारीले हस्ताक्षर गरेको टिकटबाट चुनाव लड्न जानु राजनीतिक रूपमा अनैतिक हुन्छ भनेर मैले चुनाव लड्न नगएको कुरा पनि सबैलाई जानकारी छ।
हजुर। हजुर। हजुर।
जो कुरा मैले सार्वजनिक रूपमा त्यति बेला नै भनिसकेको अवस्था छ। र अहिले चाहिँ के छ भन्दा त्यो मुद्दा अहिले सम्मानित सर्वोच्च विचाराधीन छ र हामीले सर्वोच्च अदालतको न्यायमा विश्वास छ, हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। नेपालको सबैभन्दा पुरानो राजनीतिक दल, अहिले देशको अवस्था, मुलुकको चाहिँ लोकतन्त्र, मुलुकको संविधानको जुन अप्ठ्यारो अवस्था छ, यो अवस्थामा सम्मानित सर्वोच्च अदालतले चाँडै नै यो मुद्दाको चाहिँ फैसला किनारा गर्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ।
हजुर।
यो ब्याकग्राउन्डमा म कार्यवाहक सभापतिको नाताले मुद्दामा गएको अवस्था र कार्यवाहक सभापतिकै रूपमा म अहिले त्यो मुद्दा लडिरहेको अवस्थामा
हजुर।
अवैधानिक विशेष महाधिवेशनमा बनेका कुनै कार्य समिति, कुनै संरचनाले तपाईँको भनाइअनुसार मलाई स्पष्ट सोधेको भन्ने जुन कुरा सुने मैले, त्यो निरर्थक छ, त्यो हास्यास्पद छ, त्यो अर्थहीन छ।
हजुर। हजुर। हजुर।
र सम्मानित सर्वोच्च अदालतले जे फैसला दिन्छ त्यो फैसला सबैले मान्नुपर्छ।
हजुर।
त्यही अनुसार नेपाली कांग्रेस एकताबद्ध भएर अगाडि बढ्छ, बढ्नुपर्छ।
हस्।